उहाँ हावातालमा जीबी राईलाई मारिसक्यो भन्छन्, उहाँ दुर्गे पर्सै बौलाउँदै थियो, त्यो जीबी राईलाई ल्याउँछ र 2-3 वर्ष हाल्छ छोडिदिन्छ भन्दै थियो रबिलाई। रबि आऊ देश बनाऊ, बालेन आऊ देश बनाऊ, ए को आउँछ आओ, रबि लामिछानेको राजीनामा लिन आओ, पेटमा गएर बस सिंहदरबारमा आजदेखि नि सक्छौ? राजीनामा दिन आएको हो रबि लामिछाने? तिमीहरू अपराधीलाई जेल हाल्न आएका हुन्। र रबि लामिछाने जादुका छडी पनि होइनन् है, के गर दिनुपर्ने त्यत्तिकै क्रान्ति हुन्छ। ठिक छ, हिजो प्रचण्डले गल्ती गरे, बुझेनन्, नयाँ नयाँ थिए, आए, कतिपय कुराहरू ठुल्ठुला मिस्टेक गरिदिए, त आज त उनले राजनीतिक बुझेर त आउँदैछन् नि ओह्रालोतिर।
गृहमन्त्री रबि लामिछानेले काम गर्न सक्नु भएन भनेर
किन हो यो कसले कुदाउँदैछ? केही अराजकता युट्युबेले, युट्युबे भन्नुपर्छ यिनलाई, यी मिडिया होइनन्। मिडिया भए त तपाईँ जस्तो स्टुडियो खोलेर भला मान्छेलाई बोलाएर ल्याएर इन्टरभ्यू दिन्थे होला नि त। रोडमा हिँड्दै गरेका बेला जङ्गलमा एकान्तमा लगेर, माइतीघर मण्डलामा एकान्तमा लगेर दुई चारजना हाब्रे लेडिजलाई उतारेर कहाँ गए तपाईँहरूको दुर्गे पर्से भिजिलान्ते? केही व्यक्तिले गर्दा आज देश बदनाम भएको छ, केही व्यक्तिले गर्दा नेपाली जनताको मानव अधिकार हरण भएको छ, केही व्यक्तिले गर्दाखेरि नेताहरूको चाहिँ एकदम नराम्रो प्रविधि विश्वमा फैलाउँदैछन्। आज रबि लामिछानेलाई कहाँ कहाँ के के गर्दैछन्? बालेनलाई हेर्नु त, चस्मा खोल भन्न थाले, ए भिजिलान्ते हो, के के बोल्दैछौ तिमीहरू? चस्मा खोलो भने बालेनको आँखा रातो, ए पागल हो। कस्ता नेता चाहियो तिमीहरूलाई? कस्ता नेता चाहियो यी भन्दा, रबि भन्दा, बालेन भन्दा, हर्क साम्पाङ भन्दा? कुनै कुनै कमेन्टमा त म हेर्छु रबि रत्न चुडाल गाँजा खान्छ अरे, रबि रत्न चुडाल रक्सी खान्छ अरे। म त मलाई मात्रै भन्छन् भनेको त बालेनलाई पनि भन्न थाले भने गजेडी भन्छन् भा, लाज लाग्दैन तिमीहरूलाई? त्यहाँ हेर्नु त रबिलाई के के बनाएर कुदाउँछन् टिकटकमा। एउटा मिडियाबाट लड्दै लड्दै देशको, समाजको, सुशासनको, देशका अराजकता, विदेश जाने चेलीबेटीहरू, विदेशका दाजुभाइहरूको आँखाको आँसु बन्ने त रबि नै थिए नि त। त्यतिखेर त सम्पूर्ण मिडिया र सम्पूर्ण नेपाली जनता बनेर त तपाईँको रबिलाई साथ दिँदै थिए त। भने आज त्यही रबि लामिछाने गृहमन्त्री भएर आउँदा किन रबिको विरोध गर्दैछन्? किन बालेनको विरोध गर्दैछन्? हिजो रबिलाई जेल लाँदाखेरि उफ्रिने युवा हामी थियौँ, आज पनि हामी नै छौँ रबि लामिछानेका पछाडि। खोइ कहिले गएर रबिलाई भेटेर एउटा पानी पनि खाएको छैन त, रबिसँग भेटेको पनि छैन त हामीले। हामी त बोलाउँदा पनि जाँदैनौँ। अरे भाइ, देशको लागि साथ दिएका हौ तिमीहरूले, रबि लामिछानेलाई साथ दिएका होइनौ। रबि त देश बनाउन आएका हुन्, त रबिले गरेको काम त देश बन्ला नि। त रबि लामिछानेका लागि हामी रबि लामिछानेका भक्त भएका होइनौ त। रबि लामिछानेले गरेको कामको भक्त हुनुपर्छ हामी, उहाँले गरेको सिद्धान्तको भक्त हुनुपर्छ हामी। 8 वर्षदेखि बौलाउँदै कतिपय खाना खाना कस्तोसम्म गर्दा रहेछन् आज हामीलाई थाहा हुँदैछ। यो सामाजिक सञ्जालले कहाँसम्म गर्दो रहेछ, मर्न बाध्य बनाउँदो रहेछ। कसरी बाँचेर रबि आज गृहमन्त्री भएका छन्, कस्ता कस्ता चिजलाई झेले होला उनले, कति कति टर्चर आयो होला, कहिले मार्ने धम्की आयो, कहिले केटी काण्ड आयो, कहिले के काण्ड, कहिले के काण्ड, कहिले फाइनेन्स काण्ड, कहिले नागरिकता काण्ड, कहिले पासपोर्ट काण्ड। भने हिजो रबि यो देश बनाउँछ, रबि आऊ देश बनाऊ भन्ने हिजो त्यो सेन्टर जेलका ढोकासम्म पुग्ने, हिजो रबिलाई साथ दिने मानव कहाँ गए आज? त्यो बालेनलाई साथ दिने मानव कहाँ गए आज? ती जनताहरू कहीँ गएनन्, सबै झोला बोकेर यहाँ भोट दिए, कतार र साउदी, अमेरिका, अस्ट्रेलिया गए।
कहाँ गयो जस्तो लाग्छ रबि सरलाई?
कहाँ जाने? अनि विदेशमा बसेर रबिको बुराइ गर्छन्, रबिले काम गरेन भन्छन्, पुराना नयाँ नेता एउटै हुन् भन्छन्। नेता सबै एउटै हुन्, उनको सिद्धान्त मात्रै फरक हो, उनको नीति मात्रै फरक हो। गर्न चाहे भने त गर्दा रहेछन् त, प्रचण्डले गर्न थाले त, ओलीले गर्न थाले, एमालेमा पनि कारवाही हुँदैछ, माओवादीभित्र पनि पार्टीभित्र कारवाही गर्दैछन्, काङ्ग्रेसमा अब के गर्दैछ त उसलाई थाहा होला। रासपा त्यसै नयाँ पार्टी आएको देश बनाउँदैछ। गरिदिनु पर्ने के हो? जतिखेर आयो पुराना नयाँ एउटै हो भनो, टिकटकमा आयो फिरीको बोली बोलिदियो, नेपाली हो नभन, नेपाली भनेर मात्रै हुँदैन, नेपालीपन चाहियो, नेपाली नियत चाहियो, नेपाली नीति चाहियो, नेपाली संस्कार चाहियो, नेपाली संस्कृति चाहियो, नेपाली मान मर्यादा चाहियो, त्यो नेपाली चाहियो।
हिजो थरर हुन्थ्यो विश्व, विश्वका देशले हामीलाई ढोक्थे। आज के भइराखेको छ त? नेतृत्व गर्ने व्यक्तिले, एमाले होस्, माओवादी होस्, काङ्ग्रेस होस्, त्यहाँभित्र भएका केही अराजकता व्यक्तिले नेतृत्व गर्न जानेनन् भनेर पार्टीलाई गाली गर्ने, नयाँ आउने युवा पुस्तालाई पनि पुरानैमा जोड्ने, त बुढाहरूलाई त पछाडि राखेर देश चलाउने होला नि त। के बुढालाई लगेर मारिदिने? के भन्न खोज्नु भयो तपाईँ? हामीले चाबी त बुढैसँग छ त, उनीहरूसँग सिक्नुपर्छ हामीले। कतिपय कुरा गलत गरेका उनीहरू भन्दैछन् हामीले गलत गर्यौँ, हामीले गलत निर्णय लिन्छौँ, हामीले बनाएका नेता खराब। प्रचण्डले भने त अब यहाँ जनताको भोट लिएर आएर सिंहदरबारमा काम गर्ने नेता मात्रै बस, काम नगर्ने भाग भनिदिइसके प्रधानमन्त्रीले। त राम्रो बोलेको बेला राम्रो भनिदिउँ न, अनि पो उहाँहरूलाई पनि हिम्मत आउँछ, आँट आउँछ त। हिजो नराम्रो गर्दा काङ्ग्रेससँग जाँदा ठोक्यौँ त प्रचण्डलाई, आए आज कम्युनिस्ट एकै ठाउँमा छन्, एउटै धारमा छन्, त काम गर्न दिएन। अराजकता गरे भने त हामीले नि गाली गर्ने हो, हामीले नि ताली पड्काउने हो। अब अहिले पहिला राम्रो नराम्रो काम गरे गाली पाए, अब अहिले राम्रै गर्दैछन्, नेतालाई ठोक्दैछन् नेताले। प्रधानमन्त्रीले भन्नुहुँदैछ ए सब हट, काम गर्ने आओ सिंहदरबारमा, ठाउँ ओगटेर नबस भनेर प्रधानमन्त्रीज्यूले भन्नुहुँदैछ। अब अहिले यहाँ हेर्नुपर्छ, रविरत्न चुडाल त प्रचण्डको झोले भएछ भन्छन्, ओलीको झोले भएछ भन्छन्, के खुद मिडियाले भन्छन्, तपाईँहरूले भन्छ मलाई। अब नराम्रो काम गरेका बेला गाली गर्यो भने पनि नगर्नु भन्छौ, राम्रो काम गरेका बेला तारिफ गर्यो भन्दा पनि झोले भन्छौ। गर्ने या के? न कुनै चोरसँग गएर केही खाइदिएको छ मैले, न कुनै नेतालाई भेटेको छु र उनीहरूसँग बसेर खाइदिएको छु मैले। भेट्ने नेतालाई भेटे, महेश बस्नेतलाई भेट्छ, सबैलाई भेट्छ मैले, उनीहरूसँग बसेर म यही कुरा गर्छ, दाइ कसरी अगाडि बढ्ने, अङ्कल कसरी अगाडि बढ्ने, काका कसरी अगाडि बढ्ने, नेताज्यू कसरी अगाडि बढ्ने, देशलाई कसरी अगाडि बढाउने, हाम्रा पनि बच्चा छन्, पढाउन सक्न छोड्यौँ, व्यापार बिजनेस छैन। आज तपाईँ यति कराउँदा कराउँदा पेट्रोलको भाउ 165 त बनाइयो नि। यी चिजमा लडाउ न, प्याजको भाउ घटाओ, टमाटरको भाउ घटाओ, चामलको भाउ घटाओ, दालको भाउ घटाओ, हाम्रा छोराछोरीलाई सस्तोमा पढाइदियाओ, यी चिज माग्ने हो नि। सिंहदरबारका गेट अगाडि गएर व्यवस्था फ्याँकिदिन्छु भन्ने भिजिलान्तेहरूलाई हामीले कसरी सामाजिक अभियन्ता भन्ने? यही व्यवस्थामा बसेर जनताको करको सेलरी खाएर म व्यवस्था चेन्ज गर्छु भन्ने नेतालाई, माननीयलाई हामीले के भन्ने? अनि यिनलाई बाँधेर खोलामा नहाले पाता नकसे कहिले कस्ने? यो पनि प्रचण्डले लिनुपर्छ यो निर्णय। प्रचण्डज्यू अलिक आवाज उठाउनु होला, अलिक बुलन्द बनाउनु होला। फ्रीमा लडेका थियौँ हामीले, आज घरबिन भएका छका छौँ। हेप्छन्, मार्ने धम्की दिन्छन्, सिद्ध्याइदिन्छु भन्छन्, के यसैका लागि लडेका थियौँ प्रचण्डज्यू, ओलीज्यू? यो बुझ्नु पर्यो हजुरहरूले।
आज बालेन शाहमाथिको घेराबन्दीलाई के भन्नुहुन्छ रविरत्न चुडालजी?
यस्ता घेराबन्दीले केही टिक्नेवाला छैन, किनभने प्रधानमन्त्री प्रचण्ड र ओलीजीले जुन नेतृत्व गरेको अहिलेको माहौल छ, यो माहौलमा सब जेल जानेवाला छन्।
ए कसैले
ओलीजी र प्रचण्डजीले त खुद अगाडि बसेर भन्नुभएको छ, प्रचण्डले त 50 चोटि भनेका छन् मलाई पनि हातकडी लगाओ भनेर। त्यो तागत र त्यो क्षमता बोकेर हिँड्नु पर्यो नेता भएपछि, त्यत्तिकै क्रान्ति हुन्छ। ठिक छ, हिजो प्रचण्डले गल्ती गरे, बुझेनन्, नयाँ नयाँ थिए, आए, गलत भयो, कतिपय कुराहरू ठुल्ठुला मिस्टेक गरिदिए, त आज त उनले राजनीतिक बुझेर त आउँदैछन् नि ओह्रालोतिर। रबिला पनि त भर्खर नयाँ नयाँ छन्, बुझ्नु पर्यो भित्र सिंहदरबार कस्तो सबै किचडै किचड छ त्यहाँभित्र, त्यसलाई सफा गर्नु छ। अनि रबिलाई गाली गर, बालेनलाई गाली गर, त्यो होइन। अब हामीले यिनै बाहरूसँग बसेर यिनीहरूलाई नि फकाएर, यिनीहरूलाई नि गाली गरेर अगर हामीले देशलाई सही ट्र्याकमा लान सक्यौँ भने बाहरूबाट चाबी लिनुपर्छ।
आज देशमा विभिन्न किसिमका तत्त्वहरूले तपाईँले अघि भने जस्तो नयाँ आएका युवाहरू, नयाँ जोस जाँगर हुटुटी देश विकास गर्ने एउटा सोच भिजन विचार बोकेर आएका युवाहरूलाई घेराबन्दीमा पार्न खोजिएको छ।
एकदम एकदम खतरा स्थिति बनाएको छ। तपाईँको सबैभन्दा खतरनाक साइबर एट्याक गरेको छ अहिले। तपाईँ हेर्नु त, बालेन र सुनिता डङ्गोलको कसरी बेइज्जत गरिदिएको छ।
रविको हेर्नु त्यस्तै गरिया छ। उता तोसीमाको त बिहानदेखि बेलुकासम्म सराप थियो दुर्गे परसाई, उता सोभितालाई त्यस्तै भन्छन्, उता सुमनालाई तेरो बुढो विदेशी भन्छन्। त काम गर्ने यो देशको राष्ट्रियको र यो देशको गभर्मेन्टको रुल्समा बसेर चाहे मङ्गल ग्रहबाट आएको मान्छे किन नहोस्, ऊ विकास गर्न चाहन्छ, बिजनेस गर्न चाहन्छ भने त उसलाई हामीले बाटो खाली गरिदिनुपर्छ। अराजकतालाई पो दिनु भएन त ब्राह्मणवादलाई। त आज रविले त सबै पक्राउ पुर्जी गर्न खोज्दैछन्, त जनताले किन साथ दिएका छैनन्?
के लाग्छ तपाईँलाई?
साथ नदिएको होइन त, यो उल्टो गाली गरिरहेछन् मिडियामा आएर। कोही उहाँ हावातालमा जीबी राईलाई मारिसक्यो भन्छन्, उहाँ दुर्गे पर्सै बौलाउँदै थियो, त्यो जीबी राईलाई ल्याउँछ र 2-3 वर्ष हाल्छ छोडिदिन्छ भन्दै थियो रविलाई। ल हेर्नु त यहाँ अराजकता कतिसम्म छ। अनि दुर्गे पर्सैले बोल्दा मान्छे कति भाँडिन्छन् होला, मैले बोलेँ भने मान्छे कति भाँडिन्छन् होला। यहाँ बसेर ए रवि फटा हो, रवि यो भन्यो भने जनताले त त्यही हेर्छन्, हेर्दैनन्। हामीलाई रवि भन्दा राम्रो नेता कस्तो चाहिने हो क्या? अनि रासपाका पनि सुन, रासपा पार्टीले के बुझ्नु भने नि रासपामै रविको विरोध गर्ने व्यक्तिहरू छन्, रासपाकै नेताहरू विरोध गर्दैछन् रविको। कति त मेरा घरबाट गएका छन्, त्यहाँभित्र ठुल्ठुला पद ओगटेर बसेका छन्, तिनले रविलाई सिद्ध्याउने प्लानिङ बनाउँदैछन् भने रवि त्यसै सिद्धिनेवाला छैनन्। रवि भनेको नि म 8 वर्षदेखि उसको रवि लामिछाने जुन गृहमन्त्रीजी हुनुहुन्छ, उहाँको आँखाको भाव र बोलीको भाव र उहाँको आक्रोशलाई हेरेर म आएको मान्छे हो। र बालेनजीको पनि त्यही देखेको छ फ्रस्ट्रेसन, हर्कजीको पनि मैले त्यही देखेको छ। म सुरुदेखि आएकै यी तीन भाइको लागि छ। बिचमा ज्ञानेन्द्र साई पनि थियो, तर उनले अराजकता गरिदियो। एउटा माननीयको कुर्सीमा बसेर, गणतन्त्रमा बसेर, गणतन्त्रको सेलरी खाएर प्रचण्डलाई प्रधानमन्त्री बनाएर चाहिँ म राजा ल्याउँछु भन्ने अराजकता शैलीमा बसे बोलेपछि आइज न, राजीनामा दियाओ, सिंहदरबार हाम्रा पैसा नखाओ, रोडमा आओ न, आन्दोलन गर्न आओ। हिजो राजा हटाउँदा पनि तिमीहरू नि थियौ त आन्दोलनमा। दुईजना व्यक्तिले म राजा ल्याउँछु भनेर राजा आउनुहुन्छ? सम्पूर्ण नेपाली जनता मिल्नु परेन? नेपाली जनताको भाव बुझ नेता भएर। हामी त नेपाली जनताका मन र मुटुमा बसेर आएका छौँ। नेपाली जनताले के चाहन्छन् भनेर। र म बारम्बार भन्दैछु, यो 30 वर्ष अब कम्युनिस्टले सत्ता शासन गर्छ। कम्युनिस्टको सिद्धान्त राम्रो छ, कम्युनिस्टको धारमा हामी ल्याएरै छोड्छौँ। एमालेलाई पनि सही ट्र्याकमा ल्याइन्छ र प्रचण्डलाई पनि सही ट्र्याकमा ल्याउँछौँ हामी, किनभने कम्युनिस्टको भन्दा राम्रो मिठो शासन कसैको पनि छैन। हिजो मदन भण्डारीलाई पनि यसरी नै मारिदिए भने हामीलाई पनि मार्न खोज्छौँ नि सक्दैनौ। मदन भण्डारी भन्दा तेज भएर निक्लेका छौँ हामी। हामी डराउँदैनौँ, बिहानदेखि बेलुकासम्म गु सोरेर खान्छौँ, झाडु लगाएर खान्छौँ, तर यो देशको हितमा बिक्ने र यो देशको हितमा कहिले पनि अराजकता बोल्ने काम रविरत्न चुडालले गर्दैन। र रविरत्न चुडालले चाहेका युवा पुस्ता पनि उनी म जस्तै छन्। रवि लामिछाने, बालेन र हर्क साम्पाङ जो मेरो सोच छ उहाँहरूको त्यही सोच छ। उहाँहरूलाई के को कमी थियो? हर्कजी पनि डिग्री पढ्नुभएको, बालेनजी पनि पढ्नुभएको पिएचडी, रविजी पनि आफ्नो मिडियाबाट दुनियाँ पैसा कमाइराख्नुहुन्थ्यो, अमेरिकाको आइडी थियो, उनलाई नेपालमा आएर बस्ने के जरुरी थियो? यहाँ आइडी मान्छे डिबीको लाइन भरेका छन्। यहाँ ठुल्ठुला हस्तीहरूले, ठुल्ठुला पत्रकारहरूले, ठुल्ठुला नेताका छोराछोरीले डिबी भरेका छन्। यहाँ जानको लाइन छ भने मेरो देश बनाउँछु भनेर आएर देश बनाउन खोज्दाखेरि नाना थरी भाँती कुरा गर्नुहुन्छ भने तपाईँहरू पनि धेरै दिन टिक्नुहुन्न। र रवि 84सम्म गृहमन्त्री हुन्। र रवि लामिछानेज्यूलाई म के भन्न चाहन्छु भने राजीनामाको र पनि आउनु भएन। यो होइन कि तपाईँको रासपा पार्टी मात्रै छ भनेर, पार्टीभित्र पनि केही नङ्ग्याउने व्यक्तिहरू छन्, हुन्छन्। तपाईँका लागि हामी जस्ता व्यक्तिहरू छौँ। हस्, यति भन्दै म सम्पूर्ण मिडिया र 3 करोड नेपाली जनताबाट बिदा माग्छु। बुझिदिनु होला, जो छन् सिंहदरबारमा रवि लामिछाने छन्, जे गर्छन् उहाँले गर्छन्, र जे छन् प्रचण्ड र ओलीजी छन्, सब फाइल खुल्छन्, यहाँ केही रहँदैन। यति भन्दै म बिदा माग्छु। Thank you. यही नेपाली हो, यही नेपालीपन हो, यही नेपाली पहिचान हो, यही नै गणतन्त्रको विकल्प हो, यही नै लोकतन्त्र हो, यही नै समाज हो र यही नै नेपाली हो। उथलपुथल जरुरी छ र अराजकता भएका चिजहरूलाई सम्य गर्न पनि जरुरत छ भनेर उहाँहरूले बोल्दै पनि आउनुभएको छ र फाइल खोल्न पनि अगाडि बसेर इजाजत दिनुभएको छ। त्यसमा हामीले कदरै गर्नुपर्छ, किनभने गिरिबन्धु स्टेटमा ओलीजीलाई बहुत ठुलो ट्याग दुर्गे पर्सैदेखि लिएर नेपाली काङ्ग्रेसदेखि लिएर मिडियादेखि लिएर सम्पूर्णले ओलीजीलाई घेरेका थिए। तर ओलीजीले बार बार के भन्दै आउनुभएको थियो भने गिरिबन्धुको फाइल खोल्छु होइन, खोलिहाल। हिजो काङ्ग्रेस सरकारमा हुँदा पनि त्यही भन्नुभएको थियो, आज आफू पनि गठबन्धनमा हुँदा त्यही भन्नुहुँदैछ। र गिरिबन्धु मात्रै होइन, टिकापुर काण्ड पनि खोल, हाम्रो बहिनी जुन बलात्कारित बहिनी थिइन् निर्मला पन्त, निर्मलाको पनि फाइल खोल, क्यान्टनमेन्टको पनि खोल, ललिता काण्ड पनि खोल, मतलब फाइल जति सबै खोल भन्दै जाँदा तपाईँले अहिले गगन थापाको नाम लिनुभएको थियो।
हजुर, हो।
सही छन् भने हाल, असही छन् भने छोड। त गगन थापा कताबाट सही हुन सक्छ?
होइन, सही छ भने हाल होइन, गलत छ भने उहाँ जेल जानु पर्यो।
उसलाई त हजारौँ मुद्दाहरू लाग्छन्, सही त ऊ कदापि हुँदै हुँदैन नि।
म जनताको आवाज बोलिरहेको छु।
होइन, ऊ सही कुनै पनि हालतमा हुन सक्दै सक्दैन। उसलाई त डाँडा काँडा सबै कटाउनै छ हामीले। र जुन हिजो सिरोहियाकोलाई पक्राउ गर्दाखेरि पर्सनल एट्याक गरे रविले भनेर पनि कतिपय मिडियाले कुदाए, सुन्नु है। अब आज एउटा नेपाल सरकारको मुख्य सचिवको जागिर निलम्बन गर्दा यसमा चाहिँ के भने कोही जनता बोल्दैनन् त। अनि अरू बेला त मिडियाहरू आर्यघाटका डाँडामा पनि पुग्थे, माइती घर मण्डला पनि पुग्थे, गुहेश्वरी पनि पुग्थे, भण्डारखाल पनि पुग्थे। अनि आज जुन रवि बालेनहरूले गर्दै गरेको यति राम्रो कामलाई त यिनले त आवाजै उठाउन दिँदैनन् त। मिडिया कता गायब भए?
हामी छौँ त तपाईँको अगाडि छैनौँ।
होइन, दुई चारवटा मिडिया त हाम्रा राम्रा मिडिया हाम्रा साथमा छन्। जुन हजारौँ मिडिया हाम्रा मुखुडा बेचेर पैसा कमाउने धन्दा गर्थे, यी मिडिया कता गायब भए? के यी सबै दुर्गे पर्सैका रहेछन् त मिडिया? कि राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीका रहेछन् त यी मिडिया? यहाँ त बडा अचम्मको कुरा हुँदैछ त। के सम्पूर्ण मिडियालाई दुर्गे पर्सैले खरिद गरेको हो? रविको बारेमा बोल्दै नबोल, बालेनको बारेमा बोल्दै नबोल, सुनिताको बारेमा बोल्दै नबोल, भित्र त्यत्रा त्यत्रा काम गरेका छन् शिक्षा मन्त्रीहरूले त्यो नबोल, गृहमन्त्रीको नबोल भनेर यो खटन हो कि क्या हो? मलाई त्यस्तै लाग्दैछ त। आज तपाईँको टिकापुरको फाइल पनि खोल्नेवाला छन् त। यहाँ त आर्जु हातकडी लाग्नेवाला छिन्, गगन थापा हातकडी लाग्नेवाला छ, सेरेला हातकडी लाग्नेवाला छ। यहाँ बच्नेवाला त कोही पनि छैन होला नि त। त्यही सर्वेन्द्र खनालले दिएको फाइल होइन 221 पन्नाको ललिता काण्डको, पूर्व प्रधानमन्त्रीदेखि सबैको नाम छ त त्यसमा त। भने यसमा तपाईँहरू कसरी चित्त बुझाउनुहुन्छ? भने राज्यको चौथो अङ्ग मिडिया भनेर किन हिँड्नुहुन्छ तपाईँहरू? कसैको बलात्कारी केस निकाल्नु पर्यो भने पैसा खाएर तपाईँहरू भाइरल बनाउँछ।
कसलाई यो प्रश्न?
यो सम्पूर्ण यो जजसले गरे तिनीहरूलाई भनेको मैले। यहाँ त त्यस्तै भइराखेको छ नि त।
त्यो मिडियाको पार्टलाई ठिक छ, तपाईँले भन्नुभयो, तपाईँको गुनासो राख्नुभयो
हाम्रो गुनासो होइन, यो देशको गुनासो छ।
होइन, जस्तो
तपाईँहरूले एउटा कुरा के बुझ्नु भने आजकल मिडियामा के के कुरा कुद्दै थिए,
सबै
कसले हगो, कसले पादो, कसकी बुढी कोसँग पहिला गई, कसले के गर्यो, अनि एउटा दुई चारजना अभियन्ता भिजिलान्ते हो यो हाम्रो युवराज सफल जस्ता भतुवाले ती दुनियाँबाट कागज उठाएर ल्याएर प्रेस मिट गरिरहेछ। के हेर्दैछ यो सरकार? के युवराज सफलले बोलेका कुरा सत्य हुन् त? ऊ त भन्दैछ त मैले कति बलात्कारीलाई अगाडि ल्याएँ भन्दैछ, कति भ्रष्टाचारीलाई अगाडि ल्याएँ भनेर यत्र यत्र फाइल बोकेर ऋषि धमलो भिजिलान्तेकामा गएर प्रेस मिट दिँदैछ। मलाई कसले हातकडी लाउन सक्छ भन्दैछ। भने के यो मिडिया कतातिर कुद्दैछ? फेरि ती मिडियालाई भन्दैछु जो अराजकता छ, कतिले त बिचमा कुटाइ पनि खाए अरे, कति त कस्टडी हिरासतभित्र पनि छन् अरे। यी सब जान्छन् अराजकता गर्ने युट्युबे, बुझ्नुभयो?
हजुर।
यी छन् नि, यी आतंकवादीका अगाडि गएर क्यामेरा तेर्स्याएर खिच्ने छन् नि युट्युबेहरू। यी धेरैलाई ठिक पार्नु छ हामीले। एउटा क्यामेरा बोकेर अर्काका घरभित्र पसेर मान्छे कुट्ने, मेन पावरभित्र बसेर मान्छे कुट्ने, यिनलाई कसले दिन्छ यो आदेश? यिनलाई केही मिडिया र केही अभियन्ता त छ नि। मेरै केसमा पनि मैले मानहानिको मुद्दा हालेर यिनलाई सेन्ट्रल जेलको कोठरीमा म घुमाउँछु यिनलाई, यो पनि बुझ्नु। र आज जुन सिंहदरबारमा घटेका घटना छन्, जुन रविजीले निकाल्नु हुँदैछ, आज सुमना श्रेष्ठले यत्रो काम गर्दा किन सुमना श्रेष्ठका कुराहरू मिडियामा आउँदैनन्, रविजीका किन आउँदैनन्? उल्टो रविजीको बुराइ हुँदैछ। 16 गते रवि जेल जान्छ, रवि लामिछाने। 16 गते रवि लामिछानेको चाहिँ राजीनामा हुन्छ।